धादिङमा आजसम्म 3067 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। शुक्रबारदेखि जिल्लामा पहिलो चरण अन्तर्गत 6वटा स्थानीय तह रुबीभ्याली गाउँपालिका, गङ्गाजमुना गाउँपालिका, सिद्धलेक गाउँपालिका, गजुरी गाउँपालिका, ज्वालामुखी गाउँपालिका र धुनीबेसी नगरपालिका मतदाता नामावली सङ्कलन कार्य जारी रहेको छ। शुक्रबार 147, शनिबार 220, आइतबार 563, सोमबार 529, मङ्गलबार 466, बुधबार 544 र बिहिबार 598 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। बिहिबार गङ्गाजमुना गाउँपालिकामा 33 जना, गजुरी गाउँपालिकामा 124 जना, ज्वालामुखी गाउँपालिकामा 93 जना, धुनीबेसी नगरपालिकामा 80 जना, रुबीभ्याली गाउँपालिकामा 55 जना र सिद्धलेक गाउँपालिकामा 100 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। त्यस्तै नीलकण्ठ नगरपालिकाको जिल्ला निर्वाचन कार्यालयबाट 77 जना, प्रशासन कार्यालयबाट 36 गरी 598 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका जिल्ला निर्वाचन कार्यालय धादिङले जनाएको छ। पहिलो चरणको कार्यक्रम 26 गतेसम्म सञ्चालन हुनेछ। त्यस्तै दोस्रो चरणमा मङ्सिर 28 गतेदेखि पुस 8 गतेसम्म त्रिपुरा सुन्दरी गाउँपालिका, नेत्रउदी डबजोङ गाउँपालिका, बेनिका डना गाउँपालिका, थाक्रे गाउँपालिका, गल्छी गाउँपालिका र खनिवास गाउँपालिकामा सञ्चालन हुनेछ। त्रिपुरा सुन्दरी गाउँपालिकामा बालमैत्री स्थानीय शासन अवलम्बन तथा घोषणा सम्बन्धी अभिमुखीकरण कार्यशाला सम्पन्न भएको छ। गाउँपालिकाको वडा नम्बर 4 का जनप्रतिनिधि तथा सरोकारवालाहरूको लागि आयोजित एकदिने बालमैत्री स्थानीय शासन अवलम्बन तथा घोषणा सम्बन्धी अभिमुखीकरण कार्यशाला सम्पन्न भएको हो। बालमैत्री स्थानीय शासनको अवधारणा, कार्यान्वयन रणनीति सम्बन्धी ज्ञान, सिप तथा क्षमता अभिवृद्धि मार्फत घर, परिवार, टोल, बस्ती, वडा हुँदै पालिकालाई नै बालमैत्री बनाउन अभियानलाई सार्थक दिने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको जनाएको छ। कार्यक्रममा बोल्दै वडा नम्बर 4 का वडा अध्यक्ष कपिल देव सिमकटाले गाउँपालिकाले बालमैत्री न्यूनतम सूचक भौतिक पूर्वाधार सबै विद्यालय पुगी सकेकोले अब बालमैत्री पद्धति अवलम्बन गरी बाल अधिकार र शारीरिक, मानसिक, संवेगात्मक र शैक्षिक उपलब्धि केन्द्रित भएर कार्य गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै गाउँपालिकाले बालमैत्री स्थानीय शासनको सेवा प्रवाहका 36 र सङ्घ संस्थागत 15 वटा गरी 51 वटा सूचकहरू पुरा गर्दै क्रमागत रूपमा वडा तथा पालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्ने अभियानमा रहेको महिला तथा बालबालिका शाखा प्रमुख मिना देवकोटाले बताउनु भएको छ।